Nepal. Dance is like everything for me. Dance गरिनँ भने त म त एक दिन डान्स गरिनँ भने I can't live. अनि जब गीत सुन्छु अनि यो जिउ आफै हल्लिन थाल्छ। I don't know के हुन्छ, तर अब लाइक एउटा म्युजिक सुन्दाखेरि एउटा म्युजिक बिटले मेरो एउटा पार्ट आफै हल्लिरहेकै हुन्छ। So dance is my life. Okay, and simply I love to dance and I love making people dance. Yeah, dance is my life.
हँसिलो अनुहार, मिठो मुस्कान, चञ्चल व्यवहार, सबैसँग छिट्टै घुलमिल हुने बानी अनि सपनाले भरिएका चम्किला आँखा। This is how Bandana looks like. She was always a happy girl and dance was her happiness. Dance बन्दनाका लागि मिठो नशा हो। यस्तो नशा जसमा डुबेर उहाँले आफैलाई झन बढी चिन्नुभयो। यस्तो नशा जसले परिवार, केही आफन्त र साथीहरूको बीचमा सीमित उहाँको पहिचानलाई विश्व सामु ल्याइदियो।
उसले अब एउटा इमेज त बनाइसकेको छ हैन। अब यो इमेज नामको लागि उसले 126 घण्टा नृत्य गरेर विश्व कीर्तिमान कायम गर्यो। उसले कुनै एउटा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउनको लागि मात्रै यो होइन। गिनिज वर्ल्ड रेकर्डमा नाम लेखिसकेपछि एउटा समाजको एउटा सर्वश्रेष्ठ मान्छे, समाजले आश गर्ने व्यक्ति बनिसकेपछि सामाजिक कामहरू पनि गर्नुपर्छ, अरू त्यस्ता नयाँ कामहरू गर्नुपर्छ र समाजका केही आशाहरूलाई फुलफिल गर्नुपर्छ भन्ने लाग्छ।
हिजोसम्म अब म आमामा एउटा मेरो छोरी भन्ने थियो भने आज होइन, अब नेपालको छोरी अब यत्रो विश्वमा यतिको उमेरमा पनि अब विश्वमा नाम चलाएको छ होइन। अब नेपालको अब बन्दना नेपाल भनेपछि अब नेपालमा देखि लिएर भनौँ न नेपालको त भइहाल्यो, हुँदा हुँदा विश्वमा पनि चिनिसकेको छ होइन। अब म आमा भएको नाताले पनि अब के भन्ने, अब धेरै नै खुसी छु।
Today, she is a world record holder, a proud little girl who proved that talent takes you beyond the limitations.
अब आफूलाई कतिखेर गएर नाचौँ जस्तो भइसक्ने होइन, अनि प्रोग्राम चाहिँ स्टार्टै नहुने क्या। त्यसमा चाहिँ एकदम त्यो हुन्छ नि, अब कतिखेर चाहिँ स्टार्ट भएर म नाच्छु अनि नाचेर 126 घन्टासम्म कसैले रोक्दा पनि रोक्दैन थियो, नाचेको नाचै गर्न पाइन्थ्यो भन्ने त्योवाला फिलिङ थियो। अनि त्यसपछि अब फर्मली प्रोग्राम स्टार्ट भइसकेपछि नाच्न थालिसकेपछि एक दुई दिन त एकदम त्यो हुन्छ नि, त्यो उनी त्यो एक्साइटमेन्ट नै कहिले पनि डाउन नै भएन क्या। एक दुई दिनसम्म त त्यस्तै भएन। अनि दुई दिनपछि चाहिँ हल्का अब खुट्टाहरू दुख्न थाल्ने हो, त्यो अब जिउहरू त्यो पेन एकदम त्यो हुन्छ नि त्यो सहनै नसक्ने खालको हुन थाल्यो। तर त्यही पनि त्यो म चाहिँ कसरी भुलाउने गर्थेँ भने गीतलाई एकदम फोकस गर्थेँ क्या। अनि जब गीतलाई एकदम फोकस गरिसकेपछि त्यो गीतमै डुबिन्थ्यो अनि त्यो दुखेको यताउति फिल धेरै हुँदैन थियो। अनि 3-4 दिनपछि अब अनकन्सियस हुन थालिहालेँ। अनि कतिपय कुरा थाहा हुने, कतिपय कुरा थाहा नहुने, त्यसको चाहिँ मलाई त्यो सबै अब मलाई कस्तो फिल भयो भन्ने चाहिँ त्यो मलाई थाहा भएन होइन। तर एन्डिङमा चाहिँ जे होस् रेकर्ड तोडियो भन्ने त्यो लेखेर यसरी देखाइदिनु भएको थियो क्या। त्यो बेला त्यो अब रेकर्ड तोड्यो भनेपछि एकदम एक्साइटेड हुनु, एकदम खुसी हुनुपर्ने, तर त्यो भएन क्या त्यो बेला। किन किन I was एकदम नर्मल के। अब हुन्छ नि रेकर्ड तोडिसकेपछि स्टेजबाट तल त्यो माला लगाइदिन बोलाउनु भयो, म जाँदै गइनँ क्या, नाचेर बसिरहेँ त्यस्तो। अनि जे होस् पछि त्यो रेकर्ड राखिसकेपछि आएर घरमा आएर सुतेँ। अनि सुतेर उठिसकेपछि चाहिँ अनि बल्ल थाहा भयो क्या, अनि मैले रेकर्ड तोडेँ, अनि now I am Guinness World Record holder, officially holder भएँ भन्ने चाहिँ त्यति बेला थाहा भयो। अनि त्यति बेला चाहिँ मैले साँच्चीकै नाचेँ 6 दिन जति जस्तो भयो क्या। अनि त्यो अब मिडियाहरू त्यो सबै हेरेँ क्या अब आफ्नो डान्समा, अनि यसो आफै हेरेर पाएको थिएन पनि।
आफैले त आफ्नो हेर्न पाएको हुँदैन।
अनि कतिजनाहरू आउनुभएको रहेछ क्या, त्यो आफैलाई फिल पनि थाहा नै नभएको क्या, अब देखेकै छैन क्या, अब आफ्नै अगाडि नाचिरहनु भएको छ तर थाहा नै नभएको क्या त्यस्तो। अनि यसो हेरेँ, ए उहाँ पनि आउनुभएको थियो, उहाँ पनि आउनुभएको थियो, सबै हेरिदिएपछि चाहिँ एहे मैले पनि 6 दिन नाचेछु, अब चाहिँ गिनिज वर्ल्ड रेकर्ड होल्डर भएँ, अब चाहिँ डान्समा पनि आफूले सोचेको कुराहरू एकदम ड्रिम्सहरू पुरा हुँदै जान्छ जस्तो त्यो फिल भएको थियो।
प्रतिभा हुनुको खुसी एउटा, त्यसलाई चिनेर प्रस्तुत गर्न सक्नुको खुसी अर्को, अनि त्यही प्रतिभा मार्फत आफ्नो देशलाई विश्व सामु चिनाउनुको खुसी बेग्लै। यी तिनैवटा खुसी संसारका थोरै व्यक्तिले मात्रै अनुभूति गर्न पाउँछन्।
त्यही भाग्यमानी व्यक्तिमा पर्नुहुन्छ बन्दना नेपाल।
अनि त्यो पहिला अब गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउनुभन्दा अगाडिको फेज, लाइफ फेज र पछाडिको लाइफ फेजमा चाहिँ कस्तो डिफ्रेन्सेस फिल गरिराख्नु भएको छ?
डिफ्रेन्स अब टोटल्ली नै डिफ्रेन्ट छ, किनभने अब पहिलाको बन्दनालाई कसै चिन्दैन चिन्दैन थियो, अब चिन्ने भनेको नर्मल आफ्नो साथीहरूले, आफ्नो पेरेन्ट्सहरूले त अब चिन्ने नै भइहाल्यो। अनि त्यसपछि छर छिमेकहरूले चिन्नुहुन्थ्यो होइन। त्यसपछि अब अहिलेको चाहिँ अब नचिन्ने कोही पनि हुनुहुँदैन। बाटोमा हिँड्छु अनि कतिजनाले भन्नुहुन्छ हामी डान्स हेर्न आएको थियो, यो भन्नुहुन्छ त्यो भन्नु, बाटोमा सबैले चिनिदिनुहुन्छ। अनि त्यो चाहिँ प्राउड फिल लाग्छ कि मैले केही गरेको रहेछु राम्रो जस्तो लाग्छ।
126 घण्टासम्म लगातार नाचेर विश्व कीर्तिमानी राख्न सफल बन्दना नेपालको मात्र नभएर विश्वकै सम्पदा हुनुभएको छ। कीर्तिमानी कायम गर्नुभन्दा पनि त्यहाँसम्म पुग्नलाई पार गरेको यात्राले उहाँलाई झनै निखारेको छ। Like it said, journey is more important than the destination. 5 वर्षको कलिलो उमेरदेखि नै डान्स गर्न सुरु गर्नुभएकी 16 वर्षीय बन्दना म्युजिक सुन्न साथ आफै नाच्न थाल्नुहुन्छ। कलेजको ल्याब होस् या घरको छत, उहाँलाई सबै डान्सिङ स्टेज जस्तै लाग्छन्।
अनि डान्स चाहिँ अब कस्तो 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 बेलामा डान्स गर्नुहुन्छ, के कस्तो टाइपको रिलेसन छ तपाईँ र डान्स बिचमा, तपाईँलाई कस्तो फिल हुन्छ?
डान्स त म एनी टाइम डान्स, अब हुन्छ नि सरहरूले क्लासमा पढाइरहनु भएको हुन्छ, अब सरहरूले अब ल यो पढ्दै गर म बाहिर गएर आउँछु भन्नुहुन्छ नि, त्यस्तो भन्नुहुन्छ नि, सब साथीहरू पढिरहेको हुन्छ, म डान्स गर्छु कि। अनि साथीहरू सबजनालाई कति नाच्ने कति नाच्ने, अब सरहरू आउनुहुन्छ अनि सरहरूले कुनै दिन अब हुन्छ आज सबजना कुरा गरौँ न त, गफ गरौँ, अब आज सबजना आफ्नो आफ्नो कुराहरू सेयर गर त्यो भनिन्छ नि त। अनि सरहरूले अगाडि बोलाइसिन्छ, सबजनाले कसरी के कुरा सेयर गर्छ कसरी के गर्छ, म नाच्छु कि त नाचेको कुराहरू सुनाउँछु।
तपाईँ डाँच्नुहुन्छ?
त्यस्तो डान्स त एकदमै
यो कति उमेरदेखि तपाईँलाई यस्तो फिल भएको, कहिलेदेखिको यो प्यासन चाहिँ?
मैले थाहा पाएदेखि चाहिँ म 5 वर्षको उमेरदेखि नाच्न थालेको, स्टेज पर्फर्म गर्न थालेको, स्कुलको नर्मल प्रोग्रामहरूमा जहिले पनि गर्न पर्ने, जो सानैदेखि गरेको।
Perfect place, perfect occasion, perfect dress, perfect audience, यी सबै बन्दनाका प्राथमिकता भन्दा बाहिरका कुरा हुन्। All she need is a perfect mood, जुन डान्सको लागि सधैँ रेडी नै हुन्छ।
गुनियो र चोलीले साह्रै सुहाउँछ मलाई, बक्खु घाइलेकले फुल झैँ फुलाउँछ मलाई, फुलाउँछ मलाई।
जीवनमा के गर्ने के नगर्ने भनेर किशोर किशोरीहरू रुमल्लिरहेको बेला Bandana has a clear vision of what she wants to do and how. She wants to dance and make people dance. She also wants to be an actress. डान्सलाई समाजको चित्र देखाउने माध्यम मान्ने बन्दनाले डान्स र अभिनय सँगसँगै आफ्नो नाममा स्थापना गरिएको बन्दना फाउन्डेसन नामक संस्था मार्फत समाज सेवा गर्ने योजना समेत बुन्नु भएको छ।
अनि अबको दिनमा चाहिँ कसरी डान्स करियरलाई कसरी बढाउने सोच छ?
अबको दिनमा अब पहिला मेरो डान्स क्लास थियो, त्यसै अब डान्स क्लास फेरि खोल्न लागेको छु, डान्स क्लास खोल्छु, अब त्यसरी बढाउँछु। अनि अब आफ्नो चाहिँ यही डान्सकै सेक्टरमा लागेर केही गर्छु।
एक्ट्रेस बन्ने मन छ कि छैन?
एक्ट्रेस बन्ने मन पनि छ, अनि त्यसपछि अब एक दुईवटा मुभीको लागि पनि अफर आइरहेको छ, अनि अब स्क्रिप्टहरू पनि पढ्दैछु, अब हेरौँ के हुन्छ।
एज एन लिड रोलमै कि
लिड रोलमै भनेर चाहिँ एउटामा आएको छ, तर त्यो चाहिँ अहिले छैन कि पछि नै छ, त्यसको स्क्रिप्ट पढेको छैन। लिड रोल नभएर अरू रोलहरूको लागि चाहिँ आइरहेको छ, अनि त्यसको स्क्रिप्टहरू चाहिँ पढिरहेको छु। अनि सबै लाइक अब सबैको सेवा गरेर हिँड्ने चाहिँ रहर छ कि मैले हाम्रो विश्व कीर्तिमानी बन्दना नेपाल फाउन्डेसनको अहिले एकदम त्यो तयारीमा छौँ, हो त्यसको त्यो थ्रुबाट चाहिँ सोसल वर्क गर्छु। अनि त्यही नै हो, डान्सबाटै अगाडि बढ्छु र रिमेनिङ चाहिँ अब आफ्नो पढाइ भइहाल्यो, त्यसपछि सोसल वर्कमै हो।
सानै उमेरमा बन्दनाले हासिल गर्नुभएको ठूलो सफलता साँच्चै सराहनीय छ।
लाइफमा त एउटा फ्रिडम भन्ने कुरा, आफ्नो लाइफमा आफू कसरी फ्री हुने भन्ने कुरा त्यो छँदैछ होइन। For me freedom is to डान्स नै हो के। डान्स एकदम फ्रिडमका साथ नाच्न पाउनु भनेको त्यही नै मेरो लागि एकदम ह्याप्पिनेसको कुरा हो। किनभने कसैले आफ्नो केही कुरामा आफूलाई इच्छा छ अनि कसैले रोकटोक गर्छ भने त्यसमा कहिले पनि खुसी हुन सकिँदैन नि त। त्यही भएर एकदम फ्रिली डान्स गर्न पाउनु नै मेरो लागि एकदम ह्याप्पिनेस सबैभन्दा ठुलो कुरा।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।